पहिले त आत्तिन्छ मन, त्यत्तिकै अब डरले भागिन्छ होला।
अहिले पछिल्लो समय ग्यासको रेगुलेटरबाट, ग्यास चुलाबाट चाहिँ ब्लास्ट भएर धेरैजनाहरू चाहिँ घाइते हुनुभएको छ। केही दिन अगाडि सुरुङ्गामा पनि एकजना 61 वर्षको आमा अनि कन्काई, यो कन्काई भयो। त्यस्तै अरू ठाउँमा पनि हुनुहुन्छ, बिर्तामोडमा अनि हल्दीबारीमा एकजनाको ज्यान पनि गएको छ। यो अत्यन्तै दुःखद घटना हो। हामीले चलाउने, प्रयोग गर्ने अहिले ग्यासै हो। ग्यासैबाट हामी धेरै प्रयोग गर्छौँ। गाउँघर कहीँ कतै मात्रै चाहिँ आज तपाईँको के भन्छ दाउराहरू युज गरेको देखिन्छ, भुसहरू युज गरेको देखिन्छ। आज यो भिडियो तपाईँहरूका लागि एकदमै सचेतना बन्न सक्छ। मैले जानेका कुराहरू आज मेरो घरबाटै तपाईँहरूलाई देखाउँदैछौँ। एकचोटि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईँलाई यस्तो रेगुलेटरलाई यति पैसा पर्छ भन्दै आउन सक्छन्। अहिले यो चाहिँ यस्तो खालको रेगुलेटर छ जुन चाहिँ ग्यास बाहिर चुलाबाट या पाइपबाट लिकेज भयो भने अटोमेटिक बन्द हुने सेन्सर टाइपको चाहिँ रेगुलेटरहरू पनि पाइन्छ ग्यासको। घरमा बुढा भएका बाबुआमाहरू हुनुहुन्छ, उहाँहरूले नि चलाउनुहुन्छ भने यस्तो रेगुलेटर प्रयोग गर्नुहोला। आज हामी सबै भिडियो देखाउँछौँ अनि कसरी ब्लास्ट हुन्छ त, के कारणले ब्लास्ट हुन्छ त, अनि के कारणले लिकेज हुन्छ त, आज यो भिडियोमा सबै भिडियो देखाउने छौँ। यो पुरै भिडियो हेर्नुहोला अनि अन्तिममा हामीले धेरै कुराहरू देखाउने कोसिस गरेका छौँ, तपाईँलाई कसैले पनि नठगुन् भन्ने कुराहरू पनि हो। लिकेजबाट ज्यान नजाओस् भन्ने हाम्रो कुरा। आज हामी घरमा काम गर्ने मान्छेहरूलाई पनि सोध्नु भएको छ कि छैन तपाईँहरूले? मैले सोध्छु, ग्यास लिकेज भयो भने के गर्नुहुन्छ?
पहिले त आत्तिन्छ मन, त्यत्तिकै अब डरले भागिन्छ होला।
उनले चाहिँ हामीलाई सधैँभरि खाना पकाएर खुवाउँछिन्, आज म मेरै घरबाट गर्छु भनेर। आगो लाग्यो ल, झट्टै ग्यासको ट्याङ्कीबाट आगो लाग्यो भने के गर्नुहुन्छ?
अब मन त आत्तिन्छ, आत्तिएर भागिन्छ होला।
भागिन्छ।
हजुर।
आगो लाग्यो भने निभाउन सक्छौँ?
खै थाहा छैन।
थाहा छैन। यो चाहिँ हाम्रो नर्मली खाना पकाउने ग्यास भयो, ग्यासको यो चाहिँ चुला भयो। अनि विशेष चाहिँ सिलिन्डरहरूलाई यसरी राख्ने गरेका छौँ हामीले चाहिँ, किनभने कहिले पनि अब यस्तो हुँदाखेरि त यस्तोमा राख्न सक्यो, यस्तो छैन भने चाहिँ चुलाभन्दा धेरै टाढापट्टि राख्नु होला। हामी तपाईँलाई देखाउँछौँ। जो कोहीले पनि आगो लाग्यो भने पहिला भाग्ने नै हो, होइन? भाग्ने नै हो। अनि भागिसकिसकेपछि आगो निभाउन सकिँदैन, केही पनि छैन। बस यही रेगुलेटरको कारणले गरेर जहिले पनि एक्सिडेन्टहरू हुने गर्दछ। तपाईँहरूले घरमा चलाउने यस्ता चुला ग्यासका एकदमै सेन्सिटिभ कुरा हो। बत्ती र ग्यासको पनि ठुलो एउटा कम्बिनेसन छ। एउटा चाहिँ चन्द्र भण्डारी नेताको बारेमा तपाईँले सुन्नुभएको होला, घरको एउटा स्विचले गरेर उनी मरेर पनि बाँचे। ग्यास लिकेज थियो, पहिलोचोटि आएर हामीले स्विच अन गऱ्यौँ भने त्यो ग्यास र त्यसले गरेर ब्लास्ट हुन्छ। अनि ब्लास्ट भइसकेपछि चाहिँ ग्यासले कति चाहिँ असर गर्छ, लगभग 30 सेकेन्डमा तपाईँको 70% शरीर जलाइदिन्छ, डाक्टरहरूले भन्नुभएको छ। धेरै त जलेका बिरामीहरूको कुराहरू हामीले सुनेका छौँ र केही कुराहरू हामी पछि सुनाउने पनि छौँ। मेन भनेको रेगुलेटर हो। रेगुलेटरले प्रपरली ग्यास फालेको छ कि छैन हेर्नुहोला। अनि हामीले केही दिनको अगाडिको कुरा चाहिँ हल्दीबारीको पूजा आजामा रोटी पकाउँदा पकाउँदै आगो भर्रै उँभो आयो ग्यासबाट। कसरी सम्भव हुन्छ यो? धेरैलाई थाहा नहुन सक्छ। जुन हामीले युज गरेका चिजहरू हुन्छौँ, त्यो युज गरेका चिजहरूलाई चाहिँ हामीले प्रपरली गरेका हुँदैनौँ। जस्तो यो पिन लगाइएको हुँदैन, कहिलेकाहीँ हामीले यत्तिकै खुल्ला छोडेर, यो चाहिँ एउटा उदाहरण मात्रै हो, यत्तिकै हामीले प्रयोग गरेका हुन्छौँ। जब ग्यासको अन गर्छौँ त्यसको प्रेसर बढ्दै जान्छ। अनि हामीले चाहिँ चुलाको छेउमा यो ग्यास राख्ने भएकोले, यो हिट भएकोले गर्दाखेरि यो ग्यासको यो पाइप फ्याट्टै बाहिर आएपछि यहाँबाट त ग्यास सप्लाई हुन्छ, उतापट्टि आगो बलेको रोटीको हाई लेभलको तेल हुन्छ, अनि यसले चाहिँ तपाईँको चाहिँ आगो लागि हुने घटनाहरू घटेको छ। धेरैजनाको घटना अहिले यही छ पछिल्लो समय सामाजिक सञ्जालमा आइकन। यसलाई प्रपरली यस्तो खालको पिनहरू लगाइदिनु होला। यो पिन चाहिँ एकदम अत्यन्तै आवश्यक छ। तपाईँहरूको घरमा छ कि छैन आजै गएर हेरिहाल्नु होला। अनि रेगुलेटरको कन्डिसन कस्तो छ हरेक दिन चेक गर्नु होला। अनि त्यसपछि यो लगाउँदाखेरि पनि हो, यसको यतापट्टि मात्रै होइन, दुईपट्टि नै हो। यहाँ हेर्नु होला, यतापट्टि पनि हामीले यसरी लगाउने गरेका छौँ, दुईपट्टि नै एकदमै मजाले टाइट गर्नु होला। अनि आगो लाग्दा विशेष चाहिँ छोरी मान्छेले नै खाना पकाउने हो। छोरी मान्छेले खाना पकाउँदा के हुन्छ, अलिकति आगोको सर्ट देखियो भने, अनि त्यसपछि बिजुलीको फायरिङको सर्ट देखियो भने महिला दिदीबहिनीहरू म्याक्सिमम् तपाईँहरू जे भन्नुहोला आगो देखेपछि भाग्नुहुन्छ।
यो भाग्नै पर्ने पनि हुन्छ, किनभने उहाँहरूलाई धेरैलाई थाहा हुँदैन। यस्ता ट्रेनिङहरू थुप्रै आएका हुन्छन् तर पनि थाहा हुँदैन। सबैभन्दा पहिला बिजुलीमा, तेलमा, ग्यासमा लागेको आगोलाई कहिले पनि पानी नहाल्नुहोला। जति पानी हाल्नुभयो त्योभन्दा धेरै नै चाहिँ बढेर जान्छ। जस्तो मैले यो ग्यास यहाँ राखेँ, यहाँबाट चाहिँ लिकेज भएर आगो बाहिर बल्यो भने त मेरो त फ्याट्टै माथि छोयो, यहाँ छोएपछि त मेरो घर सकियो। जसको पनि यस्तो घरमा, जस्तो टिन लगाएको घरमा अनि यस्तो सिलिङहरू लगाएको घरमा चाहिँ आगो छिट्टो बढ्ने सम्भावना हुन्छ। यसलाई चाहिँ यसरी भित्रैपट्टि, जसरी यसरी भित्र छ यसरी भित्रैपट्टि राख्ने। यो म देखाउनका लागि पनि बाहिर ल्याएको हो। यस्ता कुराहरू धेरै छन्। अनि हामीले ग्यास सकिसकेपछि के गर्छौँ, एकचोटि भए पनि खाना पाक्छ है भनेर ग्यासलाई लडाएर, यसरी लडाएर अनि हामी खाना पकाउँछौँ। यो चाहिँ हाम्रो छ, सबैको धेरैको छ। यस्तो गर्नुभयो भने के हुन्छ भनेदेखि यो ग्यासका यो पाइपहरूमा ब्लक हुन्छ। यो ग्यासको हामीले सबै ग्यास छ भन्छौँ नि, यति भाग यहाँ हेर्नु होला, यति भाग लगभग 2 किलो यति जति चाहिँ यहाँदेखि यति तलको साइडमा चाहिँ जहिले पनि तपाईँको लेदो हुन्छ। यही लेदो जुन चाहिँ -0 डिग्रीमा यहाँ चिसो हुन्छ। त्यही भएर हामीले कहिले पनि घरमा यसरी मुनिपट्टि चिसोमै कहिले पनि नराख्नु होला, किनभने यो अलरेडी चिसो छ अनि चिसोमा कहिले पनि ग्यासहरूलाई नराख्नु होला। जहिले पनि यस्तो स्ट्यान्ड या कुनै काठमा यसरी राख्नु होला। यसरी राख्यो भनेदेखि सकिन्छ। अझ सक्नुहुन्छ भने जाडोमा त मुनि तातो पानी तताएरै पनि राखिन्छ, जसले चाहिँ ग्यास धेरै उत्पादन गर्न सहयोग गर्छ। एउटा कुरा हामीले जानेका कुरा, हामी ग्यासकै कुरा गरेको हुन्छ। अघि लडाएपछि यहाँ सबै जाम हुन्छ अनि यहाँ गएर जाम हुन्छ यहाँ भित्रपट्टि यो भागमा। अब हामीले चाहिँ ग्यासहरू बनाउने नै भएकोले, ग्यासहरूको बारेमा थाहा भएकोले यहाँ नब हुन्छ, यो नबमा चाहिँ गएर ठ्याक्कै बन्द भइदिन्छ। अनि बन्द भइसकेपछि चाहिँ के हुन्छ, ग्यास ओभरफ्लो हुन्छ अनि यहाँबाट आगो बल्न थाल्छ, यहाँबाट आगो बल्न थाल्छ अनि त्यसपछि बाहिर ग्यासको आगो आउँछ। अब अर्को कुरा, यो त भयो कारण। अब यहाँबाट आगो लाग्यो हैन, ग्यासबाट यहाँबाट लिकेज भयो, यहाँबाट आगो लाग्यो। अब महिलाहरू त भाग्ने नै हो, तर आजबाट यो भिडियो हेरेपछि नभाग्नु होला। तपाईँको छेउमा अब कुनै हुन्छ नि त, जस्तो म देखाउँछु, हाम्रो घरमा पनि यसरी कपडा राखेको हुन्छ खानाहरू उचाल्ने, यसलाई सट्ट भिजाइदिनु होला सक्नुहुन्छ भने। यो सपोज मैले तपाईँलाई देखाएको मात्रै हो, घरमा त यसरी भाँडाहरू रोक्ने देखिरहँदाखेरि अब ठुलो आगो बल्यो भने बेग्लै कुरा हो, सानो आगोमा चाहिँ यसरी छ्याप्पै गरेर यसरी ब्लक गरिदिनु भयो भने या रेगुलेटरको छेउमा भयो भनेदेखि एटलिस्ट आगो कम गर्न सकिन्छ, अलिकति निभाउन सकिन्छ। आगोको केसमा कहिले पनि नभाग्नु होला यस्तो केसमा। अब ठुलै केस भयो चाहिँ बृहतै भयो, ज्यानै जाला जस्तो भयो भने चाहिँ तपाईँहरू सेफ हुनु होला, तर भरसक चाहिँ यस्तोलाई चाहिँ पानीहरू प्रयोग नगर्नु होला। अनि पछिल्लो समय के भइरहेको छ भनेदेखि म्याक्सिमम् रेगुलेटरको समस्या। आज म यस्तो खालको एउटा रेगुलेटर देखाउँछु, यो एउटा पर्फेक्ट कम्पनीले लिएको छ। म तपाईँलाई इक्जाम्पल पनि गराएर देखाउँछु, धेरै पनि पर्दैन। यही रेगुलेटरलाई अहिले बजारमा मार्केटमा तपाईँको 3800 एउटा पाइप लगाइदिन्छन्, यस्तो पाइप होइन, अर्को रातो खालको पाइप हुन्छ, 3800 रुपियाँ पर्छ भन्दै लिएर हिँडेका छन्, जसको एमआरपी म आज देखाउँछु। यहाँ हेर्नु होला, 550मा चाहिँ हामी नै बेच्छौँ अनि हामीले किन्छौँ, यो हामीलाई थाहा छ यसको बारेमा। 550 रुपियाँ पर्छ। यो रेगुलेटरको फाइदा के छ त म देखाउँछु तपाईँलाई। तपाईँको घरमा युज गर्नुभएको छैन, अब घरमा बुढाबुढीका बाबुआमाहरू छन् भनेदेखि तपाईँलाई यो सेफ्टी हुन सक्छ। यसको विज्ञापन गर्न खोजेको होइन, यसको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउन खोज्दैछु। यो रेगुलेटरले तपाईँको ज्यान मात्रै होइन, तपाईँको धन सम्पत्ति पनि जोगाउँछ। म पाइप लगाउँदिनँ, त्यो नर्मल रेगुलेटर थियो मेरो। अब यो चाहिँ मेन एकदमै यो लकवाला अनि यो अटो सेन्सरवाला, जुनले चाहिँ तपाईँको यहाँबाट चाहिँ यत्तिकै राख्नुभयो भने पनि बाहिर ग्यास लिकेज हुँदैन। कारण के छ भनेदेखि तपाईँको यो लगाउनु भयो, ल यो मैले तपाईँलाई देखाएँ एकचोटि, यो अन भएको छ, ए मैले तपाईँलाई यहाँ देखाएँ, यो अब अन गरेको छुइनँ मैले। अब एकपल्ट यसलाई म अन गरेँ, ल हेर्नुहोस् त यो अन भयो, तर यहाँबाट ग्यास बाहिर गएको छैन। अलिकति नजिक आउनु त, यतापट्टिबाट म देखाउँछु, यहाँनिर लिएर जान्छु म, हेर्नु ल, सुन्नु है साउन्ड कस्तो आउँछ, सुन्नुभयो? सुन्नु भएन भने म अझै सुनाउँछु। यसको मतलब के हो भने तपाईँले यो पाइपसँग यो रेगुलेटर लगाउनु भएको छ, अहिले मैले अनै गरेको छु, यो अफ गरेको छुइनँ। अहिले म अफ गरिदिन्छु, हेर्नुहोस् है। यहाँ मैले छोएपछि ग्यास गयो यसरी। किन गयो अहिले? अहिले मैले बन्द गरेँ। अब यो फेरि यसलाई म अन गर्छु, लिकेज भएन। किन भएन भनेदेखि यो पाइपसँग लगाउनु भयो भने तपाईँको घरमा यो चुलामा केही समस्या छ, यो पाइपमा केही समस्या छ भनेदेखि चाहिँ यो रेगुलेटरले अटोमेटिक अफ गरिदिन्छ। मैले यहाँ उम्लाले थुनेर छोडेँ भनेदेखि मतलब यो लिकेज छैन भनेर देख्नुभयो नि, यहाँ उम्लाले थुने भनेदेखि लिकेज छैन भनेर यहाँबाट सप्लाई हुन्छ। हो, यस्तो खालको रेगुलेटरहरू प्रयोग गर्नुहोला। तपाईँको पाइपमा समस्या छ, यो क्लिप रोटी पकाउँदा पकाउँदै यो क्लिप खुस्क्यो भनेदेखि यहाँबाट अटो कट हुन्छ। जुन रेगुलेटरलाई बजारमा अहिले तपाईँहरूलाई झुक्क्याउन भनेर 3800देखि 4000, जुन 200 रुपियाँको पाइप र 550को यो रेगुलेटर लिएर तपाईँलाई झुक्क्याउन सक्छन्। सतर्क रहनुहोला भनेर आज मैले यो भिडियो सम्प्रेषण गरेँ। धेरै पुरुष साथीहरूलाई भन्दा पनि महिला साथीहरूलाई काम लाग्ने यो भिडियो मैले सम्प्रेषण गरेका हुँ। तपाईँहरूको घरमा बुढा भएका बुवा आमाहरू हुनुहुन्छ घरमा मात्रै भनेदेखि तपाईँहरूले यस्तो खालको रेगुलेटर प्रयोग गरिदिनु होला। पाइप ठिक छ कि छैन, यो चाहिँ ट्याङ्कीलाई सही ठाउँमा राख्नु भएको छ कि छैन, चिसोमै छ कि बा भुइँमै राख्नु भएको छ कि, पाइपहरू यस्तो हेर्नुहोला क्लियर छ कि छैन, लेदोहरू जमेको छ कि, ग्यासको यो कुनै सानो कुनै ठुलो बल्ने समस्या छ कि छैन, सानो बल्दैछ चुलामा भनेदेखि अझै सतर्क रहनुहोला। किनकि यो सानो बल्नु भनेको ब्लक हुँदै गएको हो, जतिखेर पनि ब्लास्ट हुन सक्छ। अनि कसरी सेफ रहने भनेर धेरै भिडियोहरू युट्युबमा छन्। मैले एउटा सामान्य भिडियो मात्रै सम्प्रेषण गर्न खोजेको हो। म्याक्सिममको घरमा अटोमेटिक चुलाहरूमा त झन् धेरै समस्याहरू आउन सक्छ। अनि हाम्रो अर्को एउटा बानी के छ भनेदेखि धेरैको बानी कहिलेकाहीँ त्यस्तो समस्याले पनि हामीलाई ठुलो दुर्घटना निम्त्याउन सक्छ। हामी ग्यास अन गरिदिन्छौँ अनि बाहिर जान्छौँ, भरे यहाँनिर लिकेज भएर अटोमेटिक आगो फ्लो भइसकेको हुन्छ, आगो बढिसकेको हुन्छ, जुनलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जहिले पनि खाना बनाउँदाखेरि किचनकै छेउमा बस्नुहोला अनि किचनको छेउमा बसेर चाहिँ खाना पाक्दैछ कि छैन हेर्नुहोला। अनि अन्तिममा खानाहरू बनाइसकेपछि यो रेगुलेटरलाई जहिले पनि अन गरेकोलाई जहिले पनि अफ गरिदिनु होला। राति सुत्ने बेलामा पनि अफ गरिदिनु होला। किनभने कहिलेकाहीँ कसैकोमा राति हामीले चाहिँ त्यत्तिकै छोडेका हुन्छौँ अनि रातभरि यो लिकेज कतिखेर हुन्छ, रेगुलेटरले कतिखेर साथ छोड्छ थाहा हुँदैन। अनि बाहिर हामी फ्याट्टा आउँदाखेरि डुम ब्लास्ट अनि दुर्घटना हुन्छ। यस्ता घटना थुप्रै छन्। हामीले सानातिना चाहिँ कुराहरूबाट सचेत भयौँ भनेदेखि ठुलो दुर्घटनाबाट हुन बच्छौँ। यो भिडियो कस्तो लाग्यो, अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने एकदमै सचेत बन्नुहोला, यो भिडियो सबैमाझ पुर्याउनु होला।